यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सुबोधजी।
गान्धी पण्डित प्राध्यापक अर्थात् यहाँ पढाउने पेसामा पनि हुनुहुन्थ्यो र अहिले पनि सम्भवतः पढाउनुहुन्छ होला।
त्यसमा चाहिँ रिटायर भएँ अहिले चाहिँ।
डाक्टर अर्थात् विद्यावारिधि
प्रोफेसर पनि भइयो, भएर रिटायर भएको ल क्याम्पसबाट।
प्रोफेसर हुनुभयो। डाक्टर अर्थात् विद्यावारिधि त्यो भनेको आफ्नो क्षेत्रको कानुनी क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएको व्यक्ति। अहिले संवैधानिक र कानुनी, प्रशासनिक र राजनीतिक विषयमा विशेष चर्चा छ मात्र होइन, भोलि कसरी अगाडि बढ्ने हो भन्ने संशय पनि छ। अर्थात् सर्वोच्च अदालतकी हिजोसम्मकी कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लको अब भविष्य के हुन्छ? हिजो मात्रै रातारात संसदीय सुनवाई पुरा हुँदै राष्ट्रपतिबाट शपथ खाएर पदभार समेत ग्रहण गरिसकेका आजका प्रधान न्यायाधीश मनोज कुमार शर्माको अबको यात्रा के हुन्छ? यस पृष्ठभूमिमा यहाँलाई मैले सोधेँ। न्यायालयभित्र भ्रष्टाचार छ, कुशासन छ, न्यायिकहरूका आशंका छन्, प्रश्न छ, गति र गुणस्तरमा प्रश्नै प्रश्न छ न्यायालयले सम्पादन गर्ने विषयमा। यहाँ जस्ता प्राध्यापक वकिलहरूलाई समेत कालाकोटे भनेर विशेष घृणाको पात्रका रूपमा पनि यो समाजले बुझ्न बाध्य भयो या बनाइयो, त्यसमा न्यायालयको भूमिका छ भन्ने गरिन्छ। यी तमाम प्रश्नहरूलाई अबका प्रधान न्यायाधीशले कसरी सम्बोधन गर्ने, नीतिगत सुधारका विषयहरू के छन्, कुशासनलाई बढारेर सुशासन स्थापित गर्नको लागि अब उनले निर्ममतापूर्वक यदि उनी इमान्दार र सक्षम रहेछन् भने के गर्नुपर्छ, गर्न सकेनन् भने उनी बेइमान र असक्षम रहेछन् भन्ने आधार के के हुन सक्छ? मैले पृष्ठभूमि भने सपना प्रधान मल्लको भविष्य के हुन सक्छ, कहाँबाट विषय प्रवेश गरौँ तपाईँकै अनुमतिबाट?
सुबोधजी, आज तपाईँले हिजो पनि फोन गर्नुभयो, बिहान पनि मलाई केही इन्टरभ्यू लिनै पर्यो, धेरै समय भयो। यो जुडिसियरीको विषयमा गान्धी सरले योभन्दा अगाडि अरूको मिडियामा पनि बोलिसक्नु भएको हुनाले यहाँ बोलिदिनु पऱ्यो भन्दा मैले के भनेको थिएँ तपाईँलाई भने, मैले के कुरा दोहोऱ्याउँ त्यही कुरा हो, भइरहेको कुरा मैले बोलिसकेको छु, नयाँ कुरा बोल्ने छैन भन्दाखेरि तपाईँले के भन्नुभयो भने तपाईँले एउटा भुइँ मान्छेलाई समाजका अन्य व्यक्तिले बुझ्ने तरिकाले प्रस्तुत गर्ने हुनाले यहाँ भएका धमिला पानीमा एउटा चाहिँ कानुनको विज्ञता भएको व्यक्ति हुनाले तपाईँले बोलिदिनु भयो भने सर्वसाधारणले बुझ्न सक्छन्, बोल्नलाई दोहोरिए पनि केही फरक पर्दैन, तर इस्युलाई चाहिँ उठाइदिनुहोस् भनेर तपाईँले भनेपछि मैले नाइ भन्न नसकेर आज म आउँदैछु भन्नलाई।
त्यो सत्य र धरातलीय यथार्थ सर्वसाधारणले बुझ्ने भाषामा।
र म फेरि मैले आज चाहिँ कुनै पनि चाहिँ तपाईँलाई भनि नै हालेँ, आज जुन म तपाईँले उठाएका प्रश्नको जवाफ म दिँदैछु त्यो मैले आफ्नो धारणा या मेरो दृष्टिकोणलाई प्रस्तुत गर्न खोजिरहेको छैन। तपाईँले जे भन्नुभएको छ मेरो कानुन नियम र पद्धति के छ त्यसको बारेमा मात्रै विश्लेषण गरेर प्रस्तुत गर्न खोजेको हो। यो सन्दर्भमा आज सपना मल्ल प्रधानको सित गरेर जुडिसियरीमा अब सपना मल्ल प्रधानको इस्युलाई समेत जोडेर अब आउनुभएको सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माजीका अवसर के के हुन्, सुधार गर्ने यो न्यायालयलाई सक्षम, स्वच्छ र इमान्दार तरिकाबाट अगाडि बढाउने अवसर के हुन्, चुनौती के हुन्, त्यसमा पनि बोल्नु भन्नुभयो। त्योभन्दा अगाडि म सपना मल्ल प्रधानजीको बारेमा गर्छु, जो हिजोसम्म कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर हिजो संसदीय सुनवाई समितिले नेपालको संविधान अनुसार स्थापित संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिलाई अनुमोदन गरिसकेपछि हिजो नै उहाँलाई राष्ट्रपतिले शपथ खुवाउनु भयो। शपथ खुवाएपछि हिजो बेलुका नै उहाँले आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि अब आजको दिनमा 20 दिन सपना मल्ल प्रधान बिदामा बस्नुभएको छ र बिदामा बस्ने क्रममा उहाँले चाहिँ सिनियर नै हो, उहाँले उहाँ अब आउने प्रधान न्यायाधीश हो भनेर रोल क्रम जुन तय गरिएको थियो 2080देखि 92सम्मको एउटा जुन रोल क्रम तय गरेर चाहिँ विभिन्न राजनीतिक विभिन्न गठबन्धन के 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 गरेर थाहा छैन, यो वर्ष यति वर्ष यसले न्यायाधीश हुने, अर्को वर्ष प्रधान न्यायाधीश यो हुने भनेर 93 सालसम्मको गरेको क्रम भङ्गता तोडेर उहाँलाई वरिष्ठतम देखिने, वरिष्ठतम भन्ने नेपालको संविधानले मान्यता दिएको छैन, वरिष्ठतम भनेको चाहिँ के हो भन्ने कुराको पनि व्याख्या छैन। त्यति नहुँदा हुँदै पनि क्रम सङ्ख्यामा उहाँ सबभन्दा माथि भएको सन्दर्भमा उहाँलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने परिमा नगरेर संवैधानिक परिषदले चौथो वरीयतामा रहेका कर्म सङ्ख्याको वरीयता, अनुभव, क्षमता, योग्यताको होइन कि कर्म सङ्ख्याको वरीयता नम्बर 4 मा भएको मनोज कुमार शर्मालाई गरेपछि उहाँले अस्ति सोमबार केही आदेश पनि जारी गर्नुभयो। के थियो त भन्दाखेरि केही हाम्रो दिनेश त्रिपाठी लगायत केही वरिष्ठ अधिवक्ता र अरूले यही प्रधान न्यायाधीशको नियुक्तिमा सपना मल्ल प्रधानलाई नियुक्ति गर्ने बारेमा चौथो वरीयतामा भएका डाक्टर मनोज कुमार शर्मालाई गरेको नियुक्ति बदनियत, संविधान र कानुन विपरीत भएकोलाई त्यो बदर गरी पाऊँ भनेर रिट निवेदन दिएर सर्वोच्चमा गएका थिए।
प्रेमराज सिलवाल,
सर्वोच्चको नियमावलीमा के छ भने रिट निवेदन दर्ता हुने चाहिँ अटोमेटिक दर्ता चाहिँ हुँदैन।
त्यहाँ पनि शक्ति, पहुँच, राजनीतिक दबाब, प्रभाव चाहिने हो।
दर्ता गर्यो त्यो के हो भने त्यो नियमावलीमा राखेको छ। त्यो निवेदन दिएपछि त्यहाँको रजिस्ट्रारले उसको हकदैया छ कि छैन, परिपाटी त्यो रित फर्मेटहरू मिलेको छ कि छैन, अरू के चाहिँ उसले उसको आफ्नो स्वयं चाहिँ के अरे चाहिँ समय कुन इस्यु छ कि छैन, सबै चिज हेरेर दर्ता गर्न उचित देख्यो भने दर्ता गरिदिन्छ, दर्ता गर्न आवश्यक देखेन र कानुन सम्मत दर्ता हुन उचित छैन भन्ने लागेमा उसलाई दरफिट गर्ने अधिकार कानुनले दिएको छ। एकचोटि निवेदन लिएर सर्वोच्चमा गइसकेपछि दरफिट पनि हुनसक्छ, तर दरफिट गरेपछि अब अन्त चाहिँ होइन त्यो निवेदनको। अब चुप ए मैले न्याय नै पाइनँ, मेरो निवेदन दर्ता भएन, अब मुद्दै लाग्दैन भन्ने होइन। त्यही नै नियमावलीमा सर्वोच्च अदालत नियमावलीमा नै के भएको यदि त्यस्तो दरफिट भयो भने फेरि एउटा निवेदन दिएर त्यो गरिएको दरफिटलाई बदर गरी पाऊँ भनेर निवेदन दिन पाइन्छ। त्यो निवेदन फेरि चाहिँ बेन्चमा पेस हुन्छ। यहाँ के गरियो त भन्दाखेरि त्यो प्रशासनले, सर्वोच्च अदालत प्रशासनले त्यो जुन बेरिजको आदेश, यो जुन दरफिटको निवेदनलाई जुन किसिमको चाहिँ बदर गरी पाऊँ भनेको निवेदन चाहिँ समयमा बेन्चमा, इजलासमा या सुनवाईमा नराखेर होल्डमा राखियो, रोकियो।
दरपिट विरुद्धको अर्को
अन्याय भयो, एकता नभएपछि अस्ति सोमबार ती न्यायाधीश, ती निवेदकसहित र बारका केही प्रतिनिधिसहित गएर सपना मल्ल प्रधानलाई उहाँको च्याम्बरमा भेटिएछ। हाम्रो त यो भएन, हाम्रो यो चिज चाहिँ यो निवेदन चाहिँ तुरुन्त चाहिँ सुनवाईमा राख्नुपर्ने, पेशीमा चढाउनु पर्ने, चढाउँदै चढाउँदै उहाँले गलत गरेको कारण तुरुन्त पेशीमा चढाइ पाऊँ भनेपछि सपना मल्लजीले ती छलफल गरेर तुरुन्त नै आफ्नै च्याम्बरमा बसेर उहाँले आदेश जारी गर्नुभयो कि त्यो दरफिट भएको निवेदन तुरुन्त भोलिकै पेशीमा राख्नु भनेर उहाँले आदेश गर्नुभयो। आदेश गर्नुभयो, निर्देशन दिनु भएन। यहाँ समस्या के भने त्यो गर्नु थियो, न्यायको लागि त्यो गरेको एक ठाउँमा ठिकै होला, तर उहाँले त्यो गर्दै जाँदाखेरि संविधान र कानुन चाहिँ मिचेर गर्नुभयो। आदेश भनेको कुनै पनि सर्वोच्च अदालतमा बसेर कुनै पनि न्यायाधीशले आदेश गर्दा व्यक्तिको आदेश, न्यायाधीशको आदेश भन्ने मानेको छैन कानुनले। आदेश इजलासले जारी गर्छ। सर्वोच्च अदालतको कुनै पनि मुद्दामा आदेश या निर्णय इजलासले गर्ने हो। भला त्यो इजलासमा प्रधान न्यायाधीश या न्यायाधीश बस्छन्, त्यो बसे पनि कानुनी भाषामा चाहिँ सर्वसाधारणले इजलास भनेको चाहिँ आदेश भनेको निर्देशन भनेको एउटै भन्छन्, तर कानुनी र संवैधानिक रूपबाट आदेश र निर्देशन फरक हो। त्यो आदेश केवल नेपालको संविधानको धारा होइन, निर्देशन चाहिँ दिने प्रधान न्यायाधीशले हो, तर त्यो निर्देशन चाहिँ प्रशासनिक कार्यको लागि हो।
निर्देशन व्यक्तिले दियो, आदेश भएको भए इजलासले दिन्थ्यो। ए
आदेश भनेको इजलासबाट कानुनी प्रक्रियाबाट हो।
न्यायिक प्रक्रियाको लागि।
प्रक्रिया म भन्छु। त्यसैले नेपालको सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई दुईटा हैसियत छ उहाँको। एउटा न्यायाधीशको हैसियतले न्याय दिने न्यायकर्मीको हिसाबको एउटा हैसियत छ, त्यो अनुसार न्यायाधीशको हिसाबले हुने भूमिका एउटा हुन्छ, त्यो न्यायिक भूमिका हो। प्रधान न्यायाधीश प्रशासनिक भूमिका पनि गर्नुहुन्छ, प्रशासनको प्रमुख पनि हो, वरिष्ठ हो। त्यसैले उहाँले प्रशासनिक काम कार्य गर्दा निर्देशन या चाहिँ कुनै कुरा दिनुहुन्छ, निर्देश दिनुहुन्छ या चिठी लेख्नुहुन्छ, प्रशासनिक प्रक्रियाबाट चाहिँ त्यसलाई गतिविधि बढाउनुहुन्छ। कुनै निवेदन दर्ता हुने नहुने, त्यस्तो बदर हुने, ठिक हुने, के हुने भन्ने जे पनि काम गरिन्छ त्यो इजलासमा पेस भएपछि इजलासले सुनवाई गरेर आदेश जारी गर्छ। त्यसै हुनाले उहाँले जब सोमबार त्यो आदेश भन्नुभयो, त्यो आदेश चाहिँ कानुनसम्मत थिएन। आदेश रजिस्ट्रारको नाममा जारी गरे पनि रजिस्ट्रारले कार्यान्वयन गरेन, दर्ता गरेन। किनभने गैर कानुनी रूपबाट या कानुन र संविधान सम्मत नभएको आदेशलाई कार्यान्वयन गर्ने अधिकार त रजिस्ट्रार प्रमुख रजिस्ट्रार पनि छैन। त्यसैले उनीहरूले चाहिँ आँखा चिम्लेर केही गरेनन्। यहाँ धेरै विरोध पनि भयो।
के गर्नु पर्थ्यो उनले सपनामा?
उनले गर्न के पर्थ्यो भने संविधानको धारा 136 र न्याय प्रशासन ऐन 2073 को दफा 35 अनुसार आदेश जारी गर्नुपर्थ्यो।
त्यो
आदेश होइन, आदेश निर्देशन।
भनेको
त्यो निर्देशन भनेको प्रशासनिक निर्देशन हो। तिमीले यो तुरुन्त यो चाहिँ मुद्दालाई पेशीमा चढाएर सुनवाईको लागि राख र कारवाही अगाडि बढाऊ भनेर बुझ्यो। आदेश दिएपछि के भने आदेश भनेको कार्यान्वयन गर्ने कुरा हो। ए सरी, निर्देशन कार्यान्वयन गर्ने हो, आदेश पालन गर्ने कुरा हो। आदेश भइसकेपछि भोलि बस्नै पर्छ, राखिनै पर्छ। तर निर्देशनमा चाहिँ त्यही दिनमा राखिनु पनि सक्छ, अर्को दिनमा राखिन्छ। त्यो प्रशासनिक कामकाजी कुरा
त्यसो भएदेखि सुशीला के अरे सपना प्रधान मल्लको त्यो अलिकति कानुनी प्रक्रियागत त्रुटि यदि हो त्यसलाई स्वीकारी नै दिउँ। त्यसो कारणले गर्दाखेरि निवेदकहरूको हक अधिकार त संवैधानिक उपचारको बाटो बन्द गरिदिन मिल्छ सर्वोच्च अदालतले ती रजिस्ट्रारहरूलाई के भन्नुहुन्छ त?
मिल्दैन, मिल्दैन, मिल्दैन। त्यो गर्नै पर्थ्यो, गर्नै पर्थ्यो, आउनै पर्थ्यो। त्यो मान्छु। कसैलाई पनि संवैधानिक अधिकार आफ्नो त्यो चाहिँ दरफिट भएको निवेदनलाई फेरि राखेर निवेदन राख्दैमा भोलि सदर हुन्छ भने जरुरी छैन। खै सुनवाईको मौका देऊ, दरफिटको सदर जति गर्छ तर मौका त पाउनु पर्ने नि।
खारेज पनि गर्न सक्थ्यो
त्यो भनेको हो।
या प्रधान न्यायाधीश नियुक्तिको चाहिँ संवैधानिक परिषदका सबै काम कारबाहीलाई संवैधानिक भनेर आदेश पनि फैसला पनि गर्न सक्थ्यो।
त्यति असल तपाईँसित
के फरक पर्थ्यो त?
त्यतिसम्म त म पनि तपाईँसित सहमत छु कि त्यो प्रशासनले त्यो हकलाई मारेकै हो। तर एउटा गल्तीलाई सम्बोधन गर्न अर्कोले नि गल्ती गर्नुहुन्छ त, या पहिलो गल्तीलाई सम्बोधन गर्न या त्यसलाई चाहिँ सही न्याय दिलाउन पछिल्लो गल्ती बरु जे भयो भए पनि न्याय दिलाउनु त हो भनेर एउटा गल्तीलाई छापछोप गर्न अर्को गल्ती त गर्न पाइँदैन नि।
यो त सपना प्रधान मल्लको विषयमा भयो।
ओ भयो। त्यसै हुनाले यो गरेको जो मान्छेले अब दरफिट होला, अब आज प्रधान न्यायाधीश आए तुरुन्त कारबाही अगाडि बढ्ला, बढ्छ, तर हुने त्यो हुनैपर्छ, हुनैपर्छ।
अब दर्ता होला, यिनले गर्लान् आफू विरुद्धको निवेदन।
आज नचढे आज चढ्यो कि भोलि चढा छ, चढ्छ। तर प्रधान न्यायाधीश ठाउँमा अरूलाई न्याय र कानुनको बाटो देखाउने कुरामा उहाँले त्यहाँ चाहिँ त्रुटि गर्ने भएको, उहाँले निर्देशन दिनु पर्थ्यो, आदेश होइन। त्यति भन्दै गऱ्यो। त्यति भनेपछि अब उहाँले हिजो त्यसपछि त्यो कुरा गर्नुमा त्यो गर्नुपर्ने थिएन। उहाँले आफूलाई एउटा प्रधान न्यायाधीशको बुझ्नुपर्ने कुरा के छ भने सबभन्दा ठुलो उहाँको कुरा के भने म वरिष्ठ न्यायाधीश हुँ, एक नम्बरमा छु, मलाई सिफारिस गर्नु परेमा अरूलाई गरेन भने उहाँलाई पनि चित्त दुखेको छ, हामीलाई पनि त्यही लागेको थियो उहाँ वरिष्ठ हो। तर उहाँलाई चित्त दुख्यो भने त्यो लडेको दिनमा त्यस्तो उग्र रूपबाट बोल्नु त हुन्थेन नि। उहाँ मर्यादा प्रधान न्यायाधीशको पदमा हुनुहुन्छ, ललकारलाई त गर्नुहुन्थेन, गर्नुभयो त्यो पनि ठिकै छ, मानवीय स्वभाव गर्नुभयो। पछि यस्तो गल्ती गर्नुभयो, त्यो कुरा गर्दाखेरि आज यो गरेपछि उहाँ बिदामा हुनुहुन्छ। अब उहाँले के गर्छ भन्ने धेरै प्रश्न त पनि आउला, उहाँले राजीनामा दिनुहुन्छ कि फेरि कन्टिन्यू गर्नुहुन्छ कि भन्ने कुरा चाहिँ आउला। त्यसमा के हुन्छ भने राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ संविधान लेखेको छैन। किनभने हिजो सपना मल्ल प्रधान जुन बेलामा उहाँले संसदीय के अरे संवैधानिक परिषदमा नियुक्ति गर्ने, प्रधान न्यायाधीश नियुक्ति गर्ने त संवैधानिक परिषद हो। संवैधानिक परिषदलाई नियुक्ति गर्दा पनि न्याय परिषदले को को सर्वोच्चमा भएका को को न्यायाधीशहरू योग्य छन् त प्रधान न्यायाधीश छ भनेर एउटा चाहिँ पत्र लेख्नुपर्छ र चाहिँ त्यो अन्तर्गत न्याय परिषदको मिटिङ बसेर सपना मल्ल कामो प्रधान न्यायाधीशको अध्यक्षतामा भएको मिटिङले 6 जना मान्छेको नाम सिफारिस गरियो। नेपालको संविधानको धारा 129 को उपधारा 3 ले सर्वोच्च अदालतका कुनै पनि न्यायाधीश प्रधान न्यायाधीश निर्णय एउटै मात्र योग्यता छ, एउटै मात्र। न्यायाधीश पनि धेरै योग्यता छन्, न्यायाधीश भइसकेपछि प्रधान न्यायाधीश हुने एउटै मात्र योग्यता छ। त्यो योग्यता भनेको कुनै पनि सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि उसले 3 वर्षमा न्यायाधीशको काम गरेपछि 3 वर्षको अवधि कटेको व्यक्ति न्यायाधीश प्रधान न्यायाधीशमा नियुक्त हुनु चाहिँ योग्य हुन्छ भनेर संविधान लेखायो हुनाले सपना मल्ल प्रधानजी समेतको न्याय परिषदले गरेको पत्रमा 6 जनाको नाम पठाइयो आफ्नो समेत राखेर। तर त्यो पत्रमा वरिष्ठ न्यायाधीश यो भनेर लेखिएन, किनभने संविधानको धारा 129 को 3 ले वरिष्ठलाई उल्लेख गरेको छैन। त्यो संविधान मिचेर त उहाँले लेख्नु मिलेन, त्यसैले उहाँले वरिष्ठ लेख्नु भएन। लेख्नु के भने हामी 6 जना छौँ योग्य भएका, त्यो मध्ये एकजनाले सिफारिस गर्नुहोस्।
जब त्यो पत्र पठाइयो अनि संवैधानिक परिषद बस्यो, एउटा 6 जना छान्ने छ, उनीहरूले यो छलफल गर्दाखेरि चौथोलाई ऱ्याङ्किङ गर्यो भने उहाँले आएर म त वरिष्ठ हुँ, अरूलाई दिएको मिलेन भने उहाँ र बारले बोल्न मिल्छ? यदि वरिष्ठलाई दिनुपर्ने थियो भने उहाँको चिठीमा पनि लेखिनु पर्थ्यो। आफू चिठीमा लेख्न किन सक्नु भएन? संविधानले चाहिँ त्यो लेख्न पाउने अधिकार छैन, किन वरिष्ठ भन्ने कुरा देखाउ भनेकै छैन। खालि 3 वर्ष नागेको छ। आफूले सिफारिस गर्दा त वरिष्ठ लेख्न नपर्ने अरे। त्यो सिफारिसमध्येमा 6 जना मध्ये एकजनाले नियुक्ति गर्दा चाहिँ वरिष्ठ भएन भने आफूले कुरा काट्ने हो। यदि वरिष्ठै आउनु पर्थ्यो भने उहाँले लेखेको पत्र, न्याय परिषदले लेखेको पत्रमा किन यी 6 जना मध्येमा सपना मल्ल प्रधान वरिष्ठ हो भनेर लेख्न सकिँदैन, किन नलेखेको? आफू चाहिँ लेख्न नसक्ने किन? उहाँले लेख्यो भने संविधानको उल्लङ्घन हुन्छ। आफू चाहिँ संविधानको पालन गर्ने।
यो संवैधानिक व्यवस्था होइन वरिष्ठ भन्ने, यो प्रक्रियागत, यो परम्परागत कुरा मात्रै हो।
परम्परा पनि के हो भने नेपालमा परम्परा भएन। परम्परा हो भने त्यो परम्परा पनि के गरेको छ त भन्दाखेरि त्यसलाई क्रमभङ्ग गरिएको छ। दीपक राज जोशीलाई उनी वरिष्ठ न्यायाधीश थिए, 2074मा उनलाई प्रधान न्यायाधीश हुन दिएन।
संसदीय सुनवाईबाटै उनलाई खारेज गरियो।
भन उनीहरू जहाँबाट होस् जस वरिष्ठ चाहिँ आउनुपर्ने हो त नियमले। संसदीय सुनाइ यहाँ चाहिँ यिनलाई चाहिँ न्याय परिषदले चयन गरेन, त्यहाँ चाहिँ संसदीय पद्धतिले चाहिँ सुनाइमा उसलाई अनुमोदन गरेन। दुईवटा कुनै पनि मान्छे प्रधान न्यायाधीश हुनको लागि एक संवैधानिक परिषदले चयन गर्नु पर्यो, अनि त्यसलाई अनुमोदन चाहिँ सुनवाई समितिले गर्नु पर्यो। कुनै एउटाले गर्दैन भने नियुक्ति हुँदैन। त्यसैले
अर्थात् दीपक जोशीलाई संसदीय सुनवाईले खारेज गरिदियो, अहिलेका मनोज कुमार शर्मालाई संसदीय सुनवाईले योग्य या अनुमोदन गरिदियो।
चाहिँ समितिले नै योग्य, सबै योग्य हो, सबै योग्य हुन्, सबभन्दा त्योभन्दामा योग्य हो भन्ने कुरा होइन हो, योग्य सबै हुन् भनेपछि क्रमभङ्ग त भयो नि त।
यो क्रमभङ्गता अर्थात् यो क्रान्तिको जगमा बनेको सरकारको पृष्ठभूमिमा बनेको यो न्यायालयका नेतृत्वबाट अब नेपाली समाजले के अपेक्षा गरेको छ?
होइन, क्रमभङ्ग त यसले गरायो भने 74 सालको कुरा गरेन, त्यो त क्रमभङ्ग त भइसक्यो। त्यो त दोस्रो भयो नि त।
ए क्रमभङ्गता भनेको दीपक
उसले किन दीपकराज जोशीले प्रधान न्यायाधीश हुन पाएन नि? वरिष्ठ न्यायाधीश हुँदाहुँदै पनि उनी त प्रधान न्यायाधीश हुन पाएनन्। त्यहाँ त भयो पहिलो क्रमभङ्ग त त्यहाँ भयो, दोस्रो भयो। भन्नुको मतलब अब के परिपाटी बस्यो भने न्यायाधीशको नियुक्ति वरिष्ठताले होइन, फेरि योग्यताले।
योग्यता।
फेरि वरिष्ठताको कुरा छौँ, नेपालको कानुन संविधानमा वरिष्ठ हो, असाध्यै राम्रो।
अन्तर्राष्ट्रिय कानुनले के भन्छ? वरिष्ठताको व्याख्या कसरी गर्छ?
नेपालमा वरिष्ठताको व्याख्या छैन। यहाँ वरिष्ठ के भन्यो भने क्रम सङ्ख्यालाई वरिष्ठ भन्ने हो। म बताइदिउँ है, सपना मल्ल प्रधान सर्वोच्च अदालतमा आउँदा उहाँ लगायत 5-6 जना न्यायाधीशलाई नियुक्ति गरेको थियो एकैचोटि एकै दिनमा न्याय परिषदले। त्यो गर्दाखेरि उहाँभन्दा सिनियर क्षमता भएका केही न्यायाधीशहरू र उहाँसमेत नियुक्ति गरेकोमा, तर न्याय परिषदले पठाउँदा कर्म सङ्ख्यामा राखिदियो, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बरमा सपना, चौथोमा उहाँभन्दा योग्यता भएको, उहाँभन्दा अनुभव भएको, उहाँभन्दा 4-5 वर्ष लाइसेन्स अगाडि दिएको मान्छेलाई उहाँभन्दा मुनि राखेको कारणले त्यो क्रम सङ्ख्यामा तल भएको कारणले उहाँ जुनियर हुनु भएर प्रधान न्यायाधीश हुनु पाउनु भएन। सपना मल्ल चाहिँ तेस्रोमा चाहिँ त्यो नाम हुन्छ नि, एकैचोटि लाइन त राख्नु मिल्दैन, 1 2 3 4 त दिनु पऱ्यो नि, 5 जना नियुक्ति गरे हो। त्यो क्रम सङ्ख्यामा जो पऱ्यो त्यही नै त्यसलाई नै वरिष्ठता मानिदिने चलन छ। त्यसैले वरिष्ठ साइन्टिफिक
त्यो लेख्नलाई पनि त त्यो टाइप गर्नेले कुनै न कुनै विधि, सिद्धान्त या प्रक्रिया परम्परालाई टेकेरै क्रम अनुसार लेख्यो होला नि।
छैन। उसले 5 जना गरे, 1 2 जसको नाम आयो। अनि के गरियो भने त्यो न्याय परिषदले के सोच्यो भने जसलाई क्रमसमय पहिला राख्यो उही वरिष्ठ हुने उनीहरूले, अनि आफ्नो मान्छे राखिदियो।
अनि क्याबिनेटमा पनि त सर वरीयता क्रम मन्त्रीहरूको यहाँ जारी भइरहेको हुन्छ त, सार्वजनिक गरिरहेको हुन्छ, त्यो के गरे,
ठिकै छ। त वरिष्ठ क्रम चाहिँ गर्दैमा सुन्नु न त्यो
के का आधारमा कुन मन्त्रीको वरीयता कति भनेर नि प्रधानमन्त्री एक नम्बरमा, त्यस पछाडिका दोस्रो, त्यो तेस्रो, चौथो, पाँचौँ, 18औँसम्मका त कहिले तल कहिले माथि, यो के हो यो?
तर यसो नि त तपाईँले वरिष्ठताकै कुरा गर्नुहुन्छ भने वरिष्ठता प्रशासनिक हिसाबले हुन्छ, वरिष्ठता न्यायमा हुँदैन नि। किनभने एकछिनको लागि मानौ सर्वोच्च अदालतमा एउटा इजलास गठन हुन्छ, दुईवटा इजलास हुन्छ, संयुक्त इजलास भन्छ नि। कुनै मुद्दामा संयुक्त इजलासमा पेस हुन्छ, पेशीमा संयुक्त इजलासमा दुईजना न्यायाधीश हुन्छन्। एकछिनको लागि मानौ एउटा संयुक्त इजलासमा प्रधान न्यायाधीश पनि बसेका छन्, एउटा सबभन्दा कनिष्ठ न्यायाधीश पनि बसेका छन्। ती दुईवटा बसेर निर्णय गर्छन्, कसैलाई निर्दोषी या दोषी कायम गर्नलाई दुवैको सहमति हुनुपर्छ। यदि प्रधान न्यायाधीशले निर्दोष भनिदियो त्यही संयुक्त इजलासमा, अर्कोले चाहिँ दोषी भनिदियो भने प्रधान न्यायाधीशले वरिष्ठ भएको नाताले उनले गरेको दुईवटाको राय बाजिए पनि प्रधान न्यायाधीशले बोलेको राय ठिक हुन्छ र त्यो निर्दोष हो भनेर भन्न पाएन।
त्यो मुद्दामा
बेन्चमा बसेपछि चाहे प्रधान न्यायाधीश होस् चाहे कनिष्ठ न्यायाधीश होस्, हाम्रो संविधानले समान हैसियत दिएको छ न्यायको लागि। त्यसैले न्याय दिने क्रममा चाहिँ वरिष्ठ र कनिष्ठ नहुने हुनाले न्याय दिनको लागि को उच्च छ भन्ने कुरा संवैधानिक परिषदले त अधिकार दियो। त्यहाँ छलफल पनि भएको 6 जना 7 जना मध्येमा 6 जना मध्येमा 4 जनाले यसलाई उपयुक्त देखे, 2 जनाले देखेनन्। त्यसै हुनाले अब यहाँ प्रश्न के उठायो भने संवैधानिक परिषदले त हस्तक्षेप गरेर सपना मल्लजीलाई नदिएर चाहिँ मनोज शर्मालाई दिएर आफ्नो कार्यपालिकाको प्रभाव पार्दा यो अबिलाइज गर्न थाल्यो भन्यो। यसले दुईवटा कुराले कहिले पनि नियुक्ति गरेर अबिलाइज हुँदैन। संसारमा नियुक्ति गरिँदा कि कार्यपालिका हुन्छ, कुनै एउटा समूह हुन्छ। नियुक्ति भइन्जेल नियुक्ति गर्यो, नियुक्ति सत्य ऊ स्वतन्त्र न्यायाधीश कसै पनि अब्लाइज हुँदैन। मलाई नियुक्ति गर्यो भनेर उसै पछिमा हेर्नु पर्दैन।
हुन त संविधानले त तपाईँको सभामुख उपसभामुखलाई पनि त्यही भन्छ, तर सभामुख र उपसभामुखहरू कति बायस हुन्छन्, कति आफ्नो दलको झोला बोक्छन् भन्ने कुरा त हिजोका सभामुख उपसभामुखलाई पनि आलोचना भएकै थियो, अहिलेको राजसभालाई पनि भएकै छ।
त्यसमा पनि सुन्नु न, तर होइन, हेर्नुहोस्, सभामुख र उपसभामुख सुन्नु त सुन्नु न, सभामुख र उपसभामुखको नियुक्ति हुने प्रक्रिया र प्रधान न्यायाधीशको नियुक्ति हुने प्रक्रिया त आकाशमा परेको छ नि। प्रधान न्यायाधीशको नियुक्ति होइन नि, सुन्नु, पेसा मात्र होइन, मैले सैद्धान्तिक पक्षमा गएँ।
हुन त पेसा पनि फरक भयो,
संवैधानिक परिषद भनेको के भन्नुहोस् त, त्यसमा 6 जना सदस्य हुन्छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, सभामुख सदस्य हुन्छ, उपसभामुख प्रतिनिधि सभाको उपसभामुखको सदस्य हुन्छ, त्यसपछि राष्ट्रिय सभाको सदस्य हुन्छ, प्रधान न्यायाधीश पनि सदस्य हुन्छ र अर्को प्रतिपक्ष भनेको संवैधानिक परिषद भनेको सबै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समग्र प्रतिनिधित्व जब संवैधानिक परिषद हो भने त्यसले गरेको निर्णय त कुनै एउटा पक्षले गरेको मानिँदैन नि, त्यो छँदैछ भने सबैको सामूहिक एउटा विश्वास भएको हुनाले संवैधानिक परिषदले कसैलाई नियुक्ति गर्छ भने त्यो सरकारले नियुक्ति गरेको या सरकारप्रति अब्लाइज हुने कुरै होइन।
प्रतिपक्ष पनि छ त्यहाँ।
त्यसै हुनाले ती थिए। त्यसैले अब तपाईँले भन्नुभयो सपना मल्ल प्रधानले आफूले राजीनामा दिनु पनि सक्छिन्, होइन म चाहिँ न्याय गर्न आएको, म निष्पक्ष भएर काम गर्छु भनेर उनी आफूले कन्टिन्यू पनि गर्न सक्छ। आफूभन्दा तल चौथो ऱ्याङ्कमा भएको त्यो कारण त्यो चाहिँ किनभने संविधानले राजीनामा दिनुपर्छ भनेको छैन।
के गर्दा चाहिँ सहज हुन्छ? सहज के हुन्छ? उनले 20 दिन बिदामा बस्नुको अर्थ के हो?
अब यसो र अब यो सहज र असहज त्यो नितान्त उहाँको कुरा र अहिलेको प्रधान न्यायाधीशको कुरा हो। अब अहिले यो सन्दर्भमा अब सपना मल्ल 20 दिनको बिदा बसेका छिन् र अहिलेको चाहिँ चुनौती र अवसर के त अहिलेको प्रधान न्यायाधीशलाई भन्नुहोस् न।
अझ सपना मल्ल 20 दिनमा 20 दिनका लागि बिदामा बस्नुको अर्थ चाहिँ के?
मतलब बिदा त बस्नु पर्ने भाइ, मलाई यस्तो यस्तो घटनाक्रमको परिणामले आफूलाई हो त्यो पनि हो, अझै केही विवाद होला त्यसलाई साम्य पारौँ, मैले न्याय गर्न आएको केही चिज होला, भोलि प्रधान न्यायाधीशले पनि केही सहज रूपबाट कुरा गर्नु होला, वातावरण बनाउनु होला, भोलि आएर म सहज रूपबाट काम गरौँला भनेर उहाँले निर्णयता पनि दिन सक्नुहुन्छ।
त असहजताको परिणाम होइन या सम्भावित मुठभेडलाई उनले बाटो खोलिदिएको हो कि?
उहाँ न्यायाधीश हो, व्यक्ति त होइन नि।
अब ठ्याक्कै पदभार ग्रहण गरिरहँदाखेरि हालका प्रधान न्यायाधीश मनोज कुमार शर्मा बिचमा बसे, दाहिनेपट्टि कुमार रेग्मीलाई राखे, अर्थात् आफूभन्दा पनि वरिष्ठ भनेर उनलाई दाहिनेपट्टि राखिएको छ। अर्को यता फुयाल हाम्रो हरिप्रसाद के नाम सम्भवतः हरिकृष्ण फुयाल, हरिप्रसाद फुयाल, उहाँलाई चाहिँ देब्रेपट्टि राखिएको छ। यसको अर्थ के हो यो कानुनी हिसाबले?
अर्थ के भने जहिले पनि प्रधान न्यायाधीश 1 नम्बर 2 नम्बर 3 नम्बर न्यायाधीश हुन्छ, त्यो अनुसार वरीयता अनुसार बस्ने हो। तर हिजो बस्छ, तर सब होइन, उनी कार्की पनि छन्, ऊ कुमार कार्की पनि छन्,
अब वरीयतामा त अगाडिपट्टि त दाहिनेपट्टि बसे कुमार रेग्मी, कुमार रेग्मी दाहिनेपट्टि बसे, प्रधान न्यायाधीशको दाहिनेपट्टि,
खै थाहा छैन त्यो कुनै बन्यो होला। सेकेन्ड चाहिँ कुमार रेग्मी थर्ड हुनैपर्छ, सेकेन्ड चाहिँ उनी हो, ऊ चाहिँ सपना बिदामा बस्यो नि त, त्यो बिदामा बसेको कारणले त्यो भएको, त्यो बसेको भने यदि सपना भएको चाहिँ सपना यता बस्थ्यो नि, कुमार बस्थ्यो, के मिलेछ सपना यहाँ चाहिँ पत्रिकामा के देखायो भने सपनाले चाहिँ त्यो चाहिँ शपथ ग्रहण गर्ने या पद धारण गर्ने बेला आएनन्, विद्रोह गरेन भन्ने व्याख्या पनि गरियो।
सपना सेकेन्ड,
त्यो होइन, त्यो बिदामा बसेको थियो उनले, त्यो चाहिँ सोमबारकै दिन बिदा लिइसकेको कि म मङ्गलबारदेखि 20 दिनसम्म आउनु भनेर बिदामा बसेको मान्छे त त्यहाँ आउने कुरो पनि भएन नि।
सपना त आएनन् नि त त्यो कार्यक्रममा।
त्यसैले बिदामा बस्यो भने त्यो अन्यथा लिनु हुँदैन।
सर तपाईँ प्रष्ट रूपमा बताइदिनुहोस्, तपाईँ विश्वका कैयौँ देशहरूको अदालतमा पनि यहाँले वकालत गरेको अनुभव छ र नेपालकै अदालतमा पनि लामो अनुभव छ। नेपालको विशेष गरी अदालतमा यो शुद्धिकरण, कुशासन, भ्रष्टाचार, यहाँ न्यायाधीशले नै घुस खान्छन्, बिचौलियाको प्रभाव, दलगत प्रभाव, सरकारको दबाव प्रभाव, अयोग्यता लगायतका प्रश्नहरू तेर्स्याइने गरिन्छ। अब तमाम प्रश्नहरूको जवाब यी प्रधान न्यायाधीशले दिनुपर्ने बेला छ। कसरी दिनुपर्छ तपाईँबाट म जवाफ लिनुभन्दा पहिले मैले जिज्ञासा राखेँ, तपाईँले देखेको भोगेको नेपालको न्यायालय यी पीडित नेपाली जनताको आवाज तपाईँले बोल्नुपर्दा त्यहाँ के छ भद्रगोल, जसलाई यदि यो इमान्दार न्यायालयको नेतृत्व आएको हो भनेदेखि समाधान गरेर आम नेपाली जनताको भरोसाको केन्द्र, विश्वासको केन्द्र, सम्मान गर्न लायक न्यायालय बनाइदियोस्।
यो यो
कानुनी बाध्यताले होइन कि आफै प्रोत्साहित होस् नेपाली जनता न्यायालयप्रति सम्मान गर्नको लागि। के के छन् त्यहाँ व्यथिति? 1 2 3 घुस, दबाब, प्रभाव, प्रलोभन, त्यहाँ दुःख दिने, घुमाउने, बिचौलियाको प्रवेश, ट्याक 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 बताइदिनुहोस् त।
सुबोधजी, तपाईँले असाध्यै प्रश्न राम्रो, प्रश्न बृहत र यसको जवाफ दिनु पनि टाइम धेरै लाग्ने हुन्छ, तर म त्यति लामोमा जान्न। एउटा कुरा के भने अदालतमा व्यतिथि छ, भ्रष्टाचार व्याप्त छ, बिचौलियाको रचगच छ भन्ने कुरा तपाईँ हामीले मात्रै भनिराख्नु परेन। त्यही सर्वोच्च अदालतले गठन गरेको कार्की आयोगलाई हेऱ्यो र त्यसलाई कार्की आयोग कार्यान्वयन हरिकृष्ण कार्की हेऱ्यो भने जम्मै छर्लङ्ग हुन्छ, कसरी सेटिङ हुन्छ भन्ने कुरा।
हरिकृष्ण कार्की,
तर सबै न्यायाधीश आए, अब सुन्नु, अब डिटेलमा म त्यो डिटेलमा नजाउँ।
त कसरी हुन्छ त्यहाँ भएको कुरा नेपाली जनतालाई सबै प्रतिवेदन
भन्न के भने बिचौलिया, सेटिङ, न्यायाधीश आउने, राजनीतिक प्रभाव जुन कुरा छन् त्यसलाई उन्मुक्त पार्ने कुरा सबै न्यायाधीशले भने, तर प्रधानमन्त्री आउँदा म यो गर्छु ऊ गर्छु भन्छ, अरूले गरेन।
सबै प्रधान न्यायाधीशले भने हिजो।
अब कतिलाई काम गर्ने वातावरण पनि भएन, कसैलाई समय पनि भएन, धेरैलाई त समय कोही 1 वर्ष 1.5 वर्षभन्दा बढी आएकै छैन, 3-4 वर्षदेखि छुट्नु सुन्नु।
हुन त प्रधानमन्त्री नै 6 महिना 8 महिनाभन्दा कोही हुन पाएनन्,
ओ अब त्यो बेलाको राजनीतिक पद्धति पनि एकदमै अस्थिर थियो, त्यसले गर्दा गरेन। तर अहिलेको प्रधानमन्त्रीले एउटा अवसर के छ भने उनी 6 वर्षको लागि नियुक्ति भएको छ।
प्रधानमन्त्री 5 वर्षको लागि छन्।
प्रधानमन्त्री लामो छ। यदि उनले इमान्दारपूर्वक आजदेखि सबै कुराहरू मिलाएर व्यक्तित्वमा निर्मम भएर अगाडि बढ्ने, आफ्ना कलिगहरूलाई सहमतिमा ल्याउने र भ्रष्टाचारलाई बिचौलियामा चाहिँ एकदम निर्मम भएर अगाडि बढ्यो, अनुशासनको कारबाही न्यायाधीशलाई पनि गर्यो, जिल्ला उच्च र सर्वोच्चको न्यायाधीशलाई पनि अनुशासनको कारबाही गरेर एउटा नयाँ तरिकाले गयो भने उनले गर्ने पर्याप्त समय छ। त्यसै गर्दै गर्दाखेरि त्यस्तो गर्दाखेरि सुन्नुहोस्, त्यो गर्दाखेरि उनी राजनीतिक प्रधानमन्त्री, मन्त्री या पार्टीको चाहिँ प्रभावमा पनि पर्नुहुन्न।
कहाँ कहाँ चाहिँ हान्नुपर्छ निर्ममतापूर्वक?
प्रभाव पार्न खोज्यो भने विनम्रपूर्वक त्यो प्रभावलाई चाहिँ उहाँले इन्कार गर्न सक्नुपर्छ। तर यति भन्दै गर्दा उनले त लिड गर्ने हुन्। यत्रो ठुलो व्यक्तित्वलाई केवल एकजना मनोज कुमार शर्माले मात्रै गर्छु भनेर गर्न चाहनु र उनले गर्छ भनेर अपेक्षा राख्नु पनि गलत हो, किनभने यति ठुलो विकृति छ, यसमा उनले सर्वप्रथम गर्नको लागि आफ्नै कलिगको विश्वास दिलाउनुपर्छ। अब हिजोका दिन जे भए गुटबन्दी भए हटाइदिउँ, हामी सबै मूल्य हात्य मलो गरी अदालतलाई निष्पक्ष स्वतन्त्र सक्षम बनाउन लागौँ भन्ने। त्यसपछि उनले बारलाई जुन लालटिन बारेको छ, जुन विद्रोह भएको छ, उनलाई सामसुम गरेर होइन तिम्रो, किन बार र बेन्च भनेको एक रथका दुई पाङ्रा हुन्। बेन्च कमजोर भयो भने पनि त्यो रथ अगाडि बढ्दैन, बार कमजोर भयो भने त्यो बढ्दैन। त्यसैले बार र बेन्चको सम्बन्धलाई बढाउनलाई उनले चाहिँ यो चाहिँ वार्ता या संवादलाई ओपन गर्नुपर्छ, सक्षम ल्याउनुपर्छ। अर्को बिच भ्रष्टाचारलाई अन्त गर्नुपर्छ। अदालतमा कर्मचारीदेखि लिएर न्यायाधीशदेखि लिएर वकिलहरू यदि यस्ता गलत प्रवृत्तिमा छन् भने त्यसलाई कडा लिने र उनले के हो, जसरी अहिले म अरू कुरा त म बालेन शाहको सबै कुरा मान्नेवाला छैन, तर उनले इमान्दारपूर्वक कुनै संविधान कानुन नमिचिकन एक्लो भएर नियम भएर जुन राम्रो काम केही छुट्टो पनि परिणाम दिएको छ, त्यही उच्च मनोबलका साथ स्वतन्त्र भएर यदि अहिलेका प्रधान न्यायाधीशले काम गर्न चाह्यो भने र बारले पनि दियो, साथसाथै अब प्रशासन, न्याय प्रशासन भनेको रजिस्ट्रार कर्मचारीको तन्त्र पनि एउटा त्यत्तिकै बलियो छ, उनीहरूको पनि विश्वास, उनीहरू पनि चाहिँ सहमतिमा लिएर यदि अगाडि बढ्यो भने र गर्ने राख्यो भने निश्चित रूपबाट अदालत एउटा सक्षम, स्वतन्त्र र विकृतिविहीन अदालत बन्न सक्छ। हामी विश्वास गर्छौँ, हामी पनि त्यसलाई लागिपर्छौँ र न्यायको पहुँच साधारण जनतालाई न्यायको पहुँचमा गाह्रो नहोस्। 22,000 मुद्दा गरेका छन्। यो मुद्दा सिद्ध्याउने मात्रै कुरा होइन, नचाहिँदो मुद्दा सर्वोच्चमा आउने कारण के? आज सर्वोच्च अदालत कानुनको व्याख्या गर्ने निकाय भए पनि मुद्दाको चाप र हाम्रा मुद्दा फाइल गर्ने जुन पद्धति छ त्यसले गर्दा जिल्ला अदालत सर्व भएको छ, मुद्दा फैसला गर्ने मात्रै भएको छ। यति धेरै मुद्दा आउनुपर्ने होइन। एउटा न्यायाधीश, सर्वोच्च न्यायाधीश दिनको 10वटा 15वटा मुद्दा सिद्ध्याउने हो र मुद्दा कहिले सिद्ध्याउनुपर्छ भन्ने कुरा न्याय कहाँ परेको छ त्यो पो हेरेर गर्नुपर्नेमा न्याय गऱ्यो भने टाइम लाग्छ, सबै कुरा पढ्नु पऱ्यो। त्यो न्याय दिने कुरा गऱ्यो भने 22,000 मुद्दा 20 वर्ष पनि सिद्धिँदैन। अब मुद्दा पनि सिद्ध्याउँछ, अब न्याय पर्ने हो भने यो गलत हो।
त्यसो फैसला गरिदिने, न्याय परोस् कि नपरोस्,
त्यो किन 22,000 पुग्यो भने हामी कहाँ सर्वोच्चमा थुप्रिने धेरै जुन मुद्दा आउनै पर्थेन, दुई तहले फैसला गरेर टुङ्गो लाग्नुपर्ने मुद्दा, जागिरका सानातिना मुद्दा, सरुवाका मुद्दा पनि अदालतमा आएर चाहिँ थुप्रिन्छन् र चाहिँ स्टे अर्डर, अन्तर्कालीन आदेश, यस्ता यस्ता कुराले यति धेरै रुमलिएको अदालत छ कि कहिले घट्दैन।
सर्वोच्चमा
त्यसले हाम्रो पद्धतिको सुधार, मुद्दा गर्ने कुरामा धेरै कुराहरू सुधार गर्नुपर्ने छ। एकै दिनमा सबै सिद्धिने कुरा होइन। उनले इमान्दारपूर्वक सक्षम भएर यदि काम गर्न चाह्यो भने उनी गर्न सक्छन् र उनले काम गर्यो भने विश्वास पनि उनीप्रति आउँछ, बारले पनि उनीलाई सहयोग गर्छ।
प्रधान न्यायाधीश सक्षम र इमान्दार भए भने पनि काम गर्नलाई असहजता यदि हुन्छ भनेदेखि नीतिगत त्यस्तो समस्या के छ? संवैधानिक समस्या, कानुनी समस्या,
होइन, समस्या त संविधान चाहिँ भन्दा पनि कानुनी समस्या के छ भने अब दुईवटा कुरा, एउटा चाहिँ
कुन कुन कानुनमा के के समस्या छ प्रधान न्यायाधीशलाई साँचो अर्थमा इमान्दार भएर काम गर्नको लागि?
प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले कुनै गलत काम गर्यो भने उनीहरूले महाअभियोगको लागि अरू काम गर्न मिल्दैन।
उनीहरूले त गरेको भ्रष्टाचारका सम्बन्धमा पनि प्रश्न उठाउने प्रचलन छैन, कानुनी उन्मुक्ति छ।
छैन। अब अर्को कुरा भयो, उच्च अदालत र जिल्ला अदालत न्याय परिषदले गर्न सक्छ त गरौँला। त्यसैले अब नियुक्तिमै
त्यो त सर्वोच्चका न्यायाधीशको सवालमा त महाभियोगभन्दा अर्को विकल्प छैन।
अलिकता चाहिँ एउटा चाहिँ पद्धति ल्याएर न्याय, उनीहरूको न्याय गर्ने पद्धति, उनीहरूले दिएका न्यायका पुराना नयाँ न्यायका आदेशहरू हेरेर को सक्षम असक्षम भन्ने मूल्याङ्कन गर्ने परिपाटी पनि विकास गर्नुपर्छ। न्यायाधीश नियुक्ति गर्ने कुरामा पनि सुधार हुनु पर्यो। हिजोसम्म न्याय परिषद हुँदासम्म र गठबन्धनको सरकार हुँदा जहिले पनि राजनीतिक नियुक्ति भागभन्डा भयो, किनभने न्याय परिषदमा 5 जना सदस्य छन्। न्याय परिषदले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दछ। 5 जना को को भए? प्रधान न्यायाधीश अध्यक्ष हुन्छ, वरिष्ठ न्यायाधीश सर्वोच्चको एउटा हुन्छ, जम्मा 2 जना न्यायालयबाट भए, 3टा कहाँबाट आयो बाहिर, न्यायालयभन्दा बाहिर बार एउटा, अनि प्रधान न्यायाधीशको प्रतिनिधि कानुन विज्ञ नियुक्ति गर्ने अधिकार छ प्रधानमन्त्रीले नियुक्ति गरेको, र अर्को चाहिँ कानुन मन्त्री।
प्रधान न्यायाधीश, बार, कानुन मन्त्री,
त्यो 5 जना मध्येमा 3 जना त गैर न्यायिकबाट भयो नि त। त्यसैले गैर न्यायिक व्यक्तिहरू न्याय परिषदमा भएको बहुमत भएको हुनाले जहिले पनि लेनदेन खोइ नेपाली कङ्ग्रेसले यति, एमाले यति, जजलाई यति भन्ने जुन बार्गेन गरेको छ, त्यहाँ अब न्याय 5 जना भने 3 जना राखौँ, 2 जना प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश, 1 जना चाहिँ कानुन मन्त्री राखौँ। 2063 सालभन्दा अगाडि नियुक्ति त राम्रै थियो नि त 3 जना हुँदाखेरि, त्यसलाई सुधार गर्ने यी पनि हुन्, धेरै कुराहरू छन्। अब एकै दिनमा जम्मै कुरा अब र तपाईँहरूले पनि के गर्नु भने न्यायालयमा भएको कुरालाई एकदम निष्पक्ष भएर कसैलाई छोड्यो भने घुस खाएर छोड्यो भने, छोडेन भने चाहिँ न्यायाधीश चाहिँ के अरे कठोर बन्यो, पूर्वाभिमुखी भयो भने यसरी तथ्यविहीन तरिकाको हामी प्रचार प्रसार गर्दाखेरि न्यायाधीशलाई पनि एउटा चाहिँ गाह्रो हुने र न्यायाधीशले चाहिँ पब्लिकको मुख हेरेर निर्णय गर्ने, न्यायको लागि बोल्दाखेरि पब्लिकले विरोध भयो भने बचाइदिने मान्छे पनि छैन।
त्यसले शक्तिशाली बनाउँछ, प्रधान न्यायाधीशलाई शक्तिशाली बनाउँछ त्यसले,
त्यसैले यी छ, त्यो पनि एउटा चुनौती भएको कुरा।
त्यो पनि छ।
आज धेरै कुरा नगरौँ सुबोधजी।
संवैधानिक परिषदको सम्बन्धमा के छ यहाँको?
संविधान परिषद मैले भनिहालेँ
त्यहाँ व्यवस्था जो छ नि, अहिले अध्यादेशमा आएको व्यवस्था र हिजोको अभ्यासको व्यवस्था, यसमा के छ?
हो ल ठिक छ। एकदम हिजो अध्यादेश आउनुभन्दा अगाडि संवैधानिक परिषद ऐनमा के थियो भने जम्मा 6 जना न्यायाधीश, 6 जना सदस्य छन् संवैधानिक परिषदमा। त्यो पुरानो ऐनमा अध्यादेश आउनुभन्दा पहिलेको ऐनमा के भने कुनै पनि मिटिङ बस्नैकै लागि, छलफल गर्नुको लागि होइन, सहमति जुटाउनुको लागि होइन, मिटिङै बोलाउनुको लागि पनि 5 जना चाहियो अरे।
गणपूरक सङ्ख्या पुग्नको लागि
नै 6 जनामा 5 जना गणतन्त्र पुनः 5 जनाले मिटिङै बस्नलाई आउनु पऱ्यो भने 2 जना मात्रै आयो भने त मिटिङ कहिले बसेन। प्रतिपक्ष र अर्को कुनै एउटा दल मिल्यो भने एक त गठबन्धनको सरकार हुन्छ, 2 जना व्यक्ति नआउने बित्तिकै संवैधानिक परिषदको मिटिङै बस्दैन। संविधान परिषदको मिटिङ नबसिकन र गणतन्त्र नभइकन प्रधान न्यायाधीशले या प्रधानमन्त्रीले मिटिङ बोलाउँछ भने बोलाउन सक्दैन। त्यो कारण के भने विगतमा के भयो भने ती 5 जनाको चाहिँ एउटा प्रशंसाले गर्दाखेरि मिटिङै बस्नुभन्दा अगाडि चाहिँ व्यक्तिले के भने मलाई यति पद देऊ, अख्तियार मलाई देऊ, निर्वाचन आयोग मलाई देऊ, निर्वाचन आयोग मलाई देऊ, अरू चाहिँ लोकसेवा आयोग देऊ, यो कुन कुन चाहिँ संवैधानिक पदमा हामीलाई भागबन्डाको कुरा हुन्थ्यो। भागबन्डा नगरेको त मिटिङै नबस्ने भयो। त्यस्तो विकृतता हटाउनुको लागि बालेन शाहको सरकार के भने अध्यादेश ल्यायो। अध्यादेशले गरिदियो के त भन्दाखेरि हो मिटिङ 5वटा ल्याउनु गाह्रो हो, त्यसको सम्म गौरवपूर्ण सङ्ख्या 4 गरौँ र निर्णय 3 जनाले गरौँ, 3 जनाको बहुमत भएपछि हुन्छ भनेर गरेको हुनाले त्यसले गर्दाखेरि आज त्यो सहज भएर नियुक्ति भयो। त्यसैले हिजोको न्याय संवैधानिक परिषद ऐनको मिटिङ बोलाउने, मिटिङ बोलाएपछि पो सहमति गर्ने आफ्नो ठाउँ नि, सर्वसम्मत गरेर मिटिङ बोलाएपछि गरौँ, भोटै नगरौँ भने आफ्नो ठाउँ होला। त्यो सर्वसम्मति कायम गर्न पनि त मिटिङ बोलाउनु पऱ्यो नि, मिटिङै बोलाउनु नसक्ने त्यस्तो किसिमको डेडलक हुने खालको या लेनदेनलाई मात्रै प्रश्रय गर्ने खालको व्यवस्थालाई राख्ने कि त्यसलाई हटाउनु भन्दा हटाउनु हुन्छ। हिजो 18 4जना मान्छेले को निर्णयबाट मनोज कुमार शर्मा, डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्ति हुनुभयो।
एकजनाले मजाक गरे क्या, न्यायकर्मी, वकालतकर्मी, अधिवक्ता, वकिलहरू चाहिँ गणितमा फेल भएकाहरू पढ्छन् भनेर मजाक गर्थे क्या। प्रमाणका रूपमा हेर न, 6 जनाको बैठकमा 3 जनाले
5
चाहिँ समर्थन गरेदेखि बहुमत पुग्ने अरे। यो के हो, यो बताइदिनुहोस् त,
ए त्यो मजाक होइन है, त्यो सैद्धान्तिक हुन्छ। हेर्नु सुन्नुहोस्, यदि हाम्रो जहीँ पनि एउटा यो कुनै व्यवस्था मिटिङ बनाउँदा ऊ के अरे अट र इभेन्ट हुन्छ कि, अट भनेको बे नम्बर, इभेन्ट भनेको सम नम्बर हो।
यो अध्यादेशमा भएको कुरा है।
यदि किन संवैधानिक परिषदमा सदस्य कि 5जना कि 7जना या 3जना गर्नु पर्दैन, किन बिजोर गर्नु पर्दैन, किन जोरमा राखियो?
बिजोर
यदि जोरमा राख्यो भने त सैद्धान्तिक रूपबाट कहिले आधी आधी हुनसक्छ नि त, हो। यदि 6जना छ भने 3जना यता बस्छ, 3जना अर्को बस्छ भने के निर्णय नगर्ने हो त?
अनि उताकोले पनि त
त्यस होइन, अहिले सैद्धान्तिक रूपबाट हेर्नु न, हामीले यस्तो कानुन बनाउँ त्यहाँ विवाद हटाउनुको लागि मिटिङ गर्ने भन्ने अरे एउटा चाहिँ गर्ने, अनि यस्तो संरचना बनाउने कि जोर र बिजोरमा जोरमा राखिदिएपछि त 6जना भयो भने त आधी भएर एक पक्षमा आधी भयो भने केही निर्णय पनि हुने भएन नि। त्यसैले यदि जोर नम्बरमा समितिमा राख्नुहुन्छ भने त्यसले के भने कास्टिङ भोट हुन्छ। 3जना भएपछि एकजना अध्यक्ष हुन्छ, अध्यक्षले आफू मेम्बर भएको अधिकार पनि प्रयोग गर्नु पाउँछ। मेम्बर भएको अधिकार प्रयोग गरेर भोट दिँदा त्यहाँ बराबर मत भएमा कास्टिङ भोट दिनु पाउँछ। त्यसैले हो अध्यक्षले, किनभने त्यसलाई के अरे निर्णय त पुग्नु पऱ्यो, के अरे चाहिँ यो अनिर्णयको बन्दी त राख्नु भएन।
अध्यक्षले।
त्यसैले 3जना भनेको अर्थ नै 4जना हो। यदि 3जनाले दिँदा बराबर भयो भने
तर प्रष्ट रूपमा भनिएको छ, 4 जना बसेको संवैधानिक परिषदको बैठकमा 3 जना भए बहुमत पुग्ने र 6 जना बसेको संवैधानिक परिषदको बैठकमा 3 जना भएदेखि प्रधानमन्त्रीको पक्षमा पारित हुने भनिएको छ।
भएन।
यो अङ्कगणितीय व्यवस्थाको कुरा
अब यो चाहिँ के हो भने एउटा कास्टिङ भोट अध्यक्ष गरी कहिलेकाहीँ निर्णय गर्दाखेरि
त्यो प्रधानमन्त्री सहितकै 3 जना हो।
अहिले सुन्नु न, मैले बुझेँ। अब के गर्ने भन्दाखेरि हामीले यस्तो किसिमको कानुनको व्याख्या नगरौँ जुन व्याख्याले निर्णय होइन अनिर्णय बस्छ। विवाद ती 3जना मात्रै भयो भने एकलाई मानौँ न, प्रधानमन्त्री सहित एकजना मान्छे 3जना यता भयो, अर्को 3जना हुने सम्भावना त छ, किनभने मेम्बर त 6जना छन्। त्यो भयो भने के कहिले निर्णय नगर्ने त है, नियुक्ति नै नगर्ने, त्यो खोज्या हो। के गर्ने त भन्नु भन्दाखेरि
नभए मतभार बढाइदिएको भए हुन्थ्यो नि त प्रधानमन्त्रीको।
मिलेर संविधानको संशोधन गर्नु पर्ने हो, मतभार त गर्यो नि त फेरि। त्यसैले मतभार के अरे कास्टिङ भोट
बरु तपाईँको राष्ट्रपतिको निर्वाचनमा जसरी तपाईँको चाहिँ प्रदेश सांसदको एउटा मतभार हुन्छ, सङ्घीय सांसदको एउटा हुन्छ, राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचनमा स्थानीय तहको एउटा हुन्छ, प्रदेश सांसदहरूको एउटा हुन्छ भने जस्तै बरु यो गरिदिएको यहाँ त फेरि उल्लेख गरिएन नि त मतभारको सम्बन्धमा।
त्यसो त्यस मिल्यो नि, त्यो त मिलायो नि त। के अरे होइन, सुन्नु न सुबोधजी, 274 जुन संविधानमा के भने 6जना सदस्य हुने भन्यो र त्यसको मिटिङ बैठक भनेको सङ्घीय कानुन अनुसार हुन्छ भने संविधानले बोल्यो, बहुमत यति अल्पमत भन्ने बोल्यो नि संविधानमा।
यो हचुवामा प्रधानमन्त्री हुने बित्तिकै विधिको शासन मिच्ने,
6जना सदस्य हुन्छन्, त्यो 6जना सदस्यको मिटिङ कसरी बोलाउने भन्ने कुरा सङ्घीय कानुन बनाएर त्यो बन्यो हुन्छ भन्यो। सङ्घीय कानुन बन्यो, सङ्घीय कानुनमा के गरिदियो भने 4जना मान्छे उपस्थित भयो भने गणसङ्ख्या पुर्या पुर्यो, ती 4जना मध्येमा 3जनाले पास गरेमा पुग्छ। यदि 6जना उपस्थित भएको अवस्थामा चाहिँ मताधार चाहिँ मतको आधार चाहिँ प्रधानमन्त्रीलाई चाहिँ कास्टिङ भोट दिन पाउने अधिकार गर्यो, त्यसले चाहिँ अन्यथा मिल्दैन।
त्यही 3 जनाले पुग्ने भनियो।
यदि त्यो लजिकमा नजाने हो भने कहिलेकाहीँ निर्णय नै हुन सक्दैन। हामीले
ल ल सर, यहाँले अन्तिममा बिट मारिदिनुहोस्। हालका प्रधान न्यायाधीश सम्माननीय डाक्टर मनोज कुमार शर्माको कार्यकाल सफल रहेको आधार केले प्रमाणित गर्छ, असफल भएको अयोग्य रहेको ठहर केले प्रमाणित गर्छ? ट्याक्कै बुद्धागत छोटकरीमा अन्तर्वार्ता अन्त्य गरिदिउँ त।
अब एउटा कुरा, यो अदालतमा न्याय चाँडोभन्दा चाँडो पुगोस्, न्यायाधीशले गर्ने न्यायालयमा व्यक्तिको अनुहार र पार्टी अनुसार गरी एउटै अवस्थामा एउटालाई कहिले चाहिँ आदेश एउटा गर्ने, छोड्ने भन्ने, अर्कोलाई थुन्ने भन्ने, अर्कोलाई यस्तो भन्ने, यस्तो नहोस्। कानुन र तथ्यबाट दिन सकोस्। न्यायालयमा मुद्दा चाँडो चाँडो छरितो होस्, धेरै मुद्दाको नाममा मुद्दा आउन नपरोस् र क्वालिटी निर्णय होस्। बार र बेन्चको सम्बन्ध अगाडि बढाउँ, न्यायपालिका कार्यपालिकाको छत्रछायामा नपरोस् र कार्यपालिकालाई पनि यो स्वतन्त्र गर्ने काम नगरोस्। यसरी गर्दै गयो र उहाँले सबै आफ्ना कलिगलाई न्यायाधीशलाई अहिले चाहिँ समेटेर एउटा सहकार्यमा लान सक्नुभयो भने उहाँले 6 वर्षको अवधिमा न्यायालयमा एउटा रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि जिम्मेवारी उहाँको मात्रै होइन, उहाँले चाहिँ लिड गर्नुहुन्छ। त्यसमा सहयोग बारको हुनु पर्यो, हामी जस्ता लयरको हुनु पर्यो, राजनीतिक पार्टीको पनि सहयोग हुनु पर्यो। तपाईँ जस्ता सोसियल मिडिया र आम नागरिकको चाहिँ सहयोग र सद्भाव भयो भने उनी अगाडि बढ्न सक्छन्।
अनि बारले त दिउँसै लालटिन बालेर असन्तुष्टि व्यक्त गर्यो।
त्यो हिजोको कुरा हो, यही कहिले बालीमा थियो, अब आज उहाँ नियुक्त भएर आउनुभयो, अब त्यो कुरा पनि हट्छ, हट्नु पनि पर्दछ। हेरौँ
त्यसमा ठ्याक्कै बताइदिनुहोस् त। एका थरीले भन्छन् क्या विज्ञहरू तपाईँहरू जस्ताले, न्यायपालिकाको साँचो अर्थमा शुद्धिकरण गर्ने हो भनेदेखि जनताले महसुस गर्ने गरी, आँखाले छर्लङ्ग देखिने गरी हो भनेदेखि पर्दाहीन न्यायालय बनाउनको लागि अहिले भएका जो एउटा प्रविधिसँग पनि त्यति धेरै साक्षात्कार नभएका, जबकि प्रविधि मैत्री गुणस्तरीय सेवा दिन्छु भनेर त उहाँले संसदीय सुनवाईमै पेश गर्नुभएको हो अहिलेको प्रधान न्यायाधीशले। अनि यी पुराना कर्मचारी न्यायाधीशहरूबाट त्यो प्रविधि मैत्री काम सम्भव छैन। कति त अब बिग्रिएका, आलोचनाको शिकार भएका, आरोप लागेकाहरू पनि होलान्, कति कार्यक्षमताको प्रश्न पनि होला। तिनीहरूलाई एकपटक सबैलाई संविधानै संशोधन गरेर बर्खास्त गर्ने अनि योग्य र सक्षमहरूलाई तौली तौली जोखी जोखिकन पुनर्नियुक्ति गर्ने या फेरि भर्ना गर्ने भन्ने कुरा छ। तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा यो चाहिँ सैद्धान्तिक रूपबाट सपना देख्नु त राम्रै कुरा हो। सपनामा सोचेका र महसुस भएको कुरा वास्तवमा कार्यान्वयन हुन सक्दैन, त्यति चाहिँ होइन। तर न्यायाधीशहरू यदि सक्षम, इमान्दार र काम गर्न सकिन्छ भने IT, एआईमा, आइटीमा कमजोर भएको कारणले नै उनी हट्नुपर्ने होइन। त्यसलाई चाहिँ अरू सपोर्ट सिस्टम डेभलप गरेर त्यो आइटीलाई चाहिँ मजबुत बनाउन सकेला। जहाँ तक अब रह्यो भने कि सुधार चाहिँ अब न्यायाधीशले
अब एआईले अब फैसला गर्ने भन्ने कुरा प्रस्तुत छ।
अहिले गर्न सक्दैन। एआईले त एउटा चाहिँ फेसिलिटेट गर्ने हो र एआईलाई केही आधारबाट फैसला पनि आधारित हुनु हुँदैन। एआईले त इन्फर्मेसन दिने हो, त्यो इन्फर्मेसन हेरेर लेख्ने त आफैले हो, न्याय त आफैले दिनुपर्छ। र यति भन्दै गर्दा अहिलेको लागि यति नै भनौँ कि अहिलेको दिनमा यी न्यायाधीशमा सक्षमता सबैलाई बर्खास्त पनि गर्ने होइन, असक्षम छ र रूपान्तरको कुरा चाहिँ केही व्यक्तिले छोड्नुपर्छ भने स्वस्फूर्त रूपबाट छोडिदिनु पनि राम्रो।
तपाईँ यो सबैलाई बर्खास्तको पक्षमा हुनुहुन्न? छोडेन भने बर्खास्त हो?
छोडेन भने बर्खास्त गर्ने मिल्दैन, महाअभियोग बाहेक अरू उपाय छैन। र महाअभियोग भन्दा राम्रो कुरा चाहिँ होइन। र अर्को कुरा अब स्वतन्त्र न्यायपालिका राख्नुको लागि लास्टमा बोलिहाल्ने धेरै यो बोले त अब 3 घन्टा पनि सिद्धिँदैन सर, म सिद्ध्याउनै पर्छ। अहिले जुन महाअभियोग लाउने प्रस्ताव छ नि 101मा प्रधान न्यायाधीश न्यायाधीशलाई महाअभियोग लाग्नलाई हटाउन सकिन्छ, त्यो व्यवस्था खारिज गर्नुपर्छ भने, तर महाअभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै स्वतः निलम्बन हुने जुन व्यवस्था छ त्यो चाहिँ खारिज हुनु पर्यो। प्रधानमन्त्री, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउँदा चाहिँ दर्ता हुँदैमा उनीहरू निलम्बन पर्दैनन्। प्रधान न्यायाधीश र न्यायाधीशले मात्रै 25% सदस्यले चाहिँ महाअभियोगको प्रस्ताव दर्ता हुँदैमा निलम्बन किन हुने? त्यसले गर्दाखेरि के न्याय कार्यपालिकाको एकदम प्रत्यक्ष तरबार टाउको चाहिँ न्यायाधीशको टाउकोमा झुन्डेको छ, त्यसलाई हटाउनुपर्छ। स्वतन्त्र न्यायालयले अब संविधान संशोधन गर्दाखेरि महाअभियोग प्रस्तावलाई दर्ता हुन सक्ने र दुई तिहाईले पास गर्यो भने हटाउन सक्ने, तर महाअभियोग प्रस्ताव दर्ता भएकै कारण तुरन्त निलम्बन हुने व्यवस्था चाहिँ खारिज गर्नुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।